नेपाल प्रहरी जवानको चाहिँ अब चाँडै लिखित परीक्षा सञ्चालन हुँदैछ र धेरै साथीहरू हुनुहुन्छ लिखित परीक्षा दिने। तपाईको लिखित परीक्षामा कस्ता प्रश्नहरू आउनेछन् र कहाँ कहाँबाट पढ्ने, तपाईँ चाहिँ नेपालीको, अंग्रेजीको, गणितको, त्यसपछि तपाईको चाहिँ बौद्धिक परीक्षण आइक्यूको अथवा तपाईको चाहिँ सामान्य ज्ञानको कसरी कहाँबाट पढ्ने डिटेलमा यहाँ चाहिँ भन्ने छु। यो भिडियो तपाईहरुको लागि चाहिँ एकदमै काम लाग्ने हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जति पनि साथीहरूले चाहिँ नेपाल प्रहरी जवानको चाहिँ तयारी गर्दै हुनुहुन्छ अथवा नेपाल प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने पनि यो काम लाग्नेछ। साथै तपाईँ चाहिँ तयारी यदि गर्ने सोचमा हुनुहुन्छ भने पनि यो तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला यहाँ चाहिँ देख्न सक्नुहुन्छ लिखित परीक्षाको पाठ्यक्रम रहेको छ र तपाईको चाहिँ पूर्णाङ्क चाहिँ 100 को हुन्छ र तपाईको चाहिँ उत्तीर्णाङ्क चाहिँ 40 को हुन्छ। यहाँनिर समय तपाईलाई 2 घण्टा हुनेछ। खण्ड कमा सुरुमा नेपाली हुन्छ, तपाईको 20 अङ्कको हुन्छ नेपालीमा र एकमा आउँछ तपाईको चाहिँ नेपाली लेखनमा चाहिँ जस्तो राष्ट्रिय गान पनि आउन सक्छ। भनेपछि तपाईँ चाहिँ राष्ट्रिय गान पुरै क्लियर रूपमा चाहिँ लेख्न जान्नु परेको, कहाँनिर दीर्घ छ, कहाँनिर ह्रस्व छ, कहाँनिर कमा छ, त्यो सबै तपाईँले लेख्नु पर्ने हुन्छ यदि राष्ट्रिय गान आयो भने। त्यसपछि यदि त्यो नआएमा चाहिँ अर्को तपाईँको चाहिँ निबन्ध लेखन सम्बन्धी पनि आउन सक्छ, निबन्ध लेख्ने सम्बन्धी। जस्तो यसमा चाहिँ आधारभूत कक्षा 6 देखि 8 सम्मका लागि चाहिँ उपयुक्त हुने सरल प्रकारको कुनै पनि दुई शीर्षकमध्ये चाहिँ एक कम्तीमा चाहिँ 100 शब्द नघटाई लेख्नुपर्ने हुन्छ। भनेपछि तपाईँले चाहिँ 100 शब्द नघटाएर चाहिँ लेख्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो यदि आएन भने अर्को चाहिँ ग नम्बरमा रहेको छ चिठी वा निवेदन लेखन। यदि माथिका राष्ट्रिय गान पनि आएन, निबन्ध लेखन पनि आएन भने तपाईँको चिठी वा निवेदन लेखन मध्ये एउटा आउँछ। अब चिठी लेख्न पनि जानेको सिक्नु पर्यो, अब तपाईँले अब थोरै दिन बाँकी छ, निवेदन लेख्न पनि सिक्नु पर्यो। त्यसपछि अर्को रहेको छ नेपालीको व्याकरण, जसमा चाहिँ छोटो उत्तर हुन्छन्, जसमा 5वटा प्रश्न हुन्छन्, दुई दुई अङ्कको हुन्छन्, टोटल चाहिँ 10 अङ्कको हुन्छ। यसमा चाहिँ अब व्याकरणमा के के पढ्ने त तपाईँ चाहिँ कमा रहेको छ सामान्य नेपाली व्याकरण। यसमा चाहिँ नाम भनेको के हो, जस्तो नाम कुन हो त्यो छुट्याउन सक्नु पर्यो, सर्वनाम कुन हो, सर्वनाम भनेको के हो, सर्वनाम सम्बन्धी सम्पूर्ण पढ्नु पर्यो, करण सम्बन्धी सम्पूर्ण, अकरण सम्बन्धी, लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी चाहिँ हुनु पर्यो। यो चाहिँ तपाईँले पढ्नु पर्यो, मैले यहाँनिर चाहिँ भने। त्यसपछि अर्को खमा रहेको छ शब्दार्थ भनेको प्रचलित नेपाली शब्दको अर्थहरू, जस्तो चाहिँ परिवर्तन, परिवर्तन भनेको के हो त, त्यसको शब्द अर्थ चाहिँ गर्नु पर्यो। त्यसपछि वाक्य प्रयोग भनेको छ, वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, प्रचलित शब्दको वाक्य प्रयोग गर्ने, वाक्यमा चाहिँ प्रयोग गर्दै, जस्तो देशभक्ति, हरेक नेपालीको मनमा देशभक्ति भावना हुनुपर्छ भने जस्तै यो चाहिँ वाक्य प्रयोग गर्नुपर्ने हुन्छ। विपरीत शब्द भनेको उल्टो शब्द, यो विपरीत शब्द सम्बन्धी पनि पढ्नु पर्यो। शुद्ध लेखन भनेपछि तपाईँ चाहिँ अशुद्ध गरी लेखिएको हुन्छ, एउटा चाहिँ तपाईँलाई एउटा हेडिङ लेखिएको हुन्छ, त्यो हेडिङलाई चाहिँ तपाईँ चाहिँ शुद्ध गरी लेख्नुपर्ने हुन्छ। तपाईँले यो पढ्नुहोला नेपाली व्याकरण सम्बन्धी। यति गर्नुभयो भने 10 अङ्क तपाईँको चाहिँ नेपाली लेखन, राष्ट्रिय गान, निबन्ध लेखन, चिठी लेखन वा निवेदन लेखन, त्यसपछि तपाईँको चाहिँ अब नेपाली व्याकरण सम्बन्धी गरेर 20 मार्कको यहाँबाट तपाईँले तयारी गर्न सक्नुहुन्छ। जो जो भने मैले त्यही अनुसार तयारी गर्नुला। त्यसपछि अब तपाईँको चाहिँ खण्ड ख हुन्छ। खण्ड खमा चाहिँ 15 अङ्कको हुने गर्छ तपाईँलाई टोटल चाहिँ 15 अङ्कको भनेको चाहिँ तपाईँको चाहिँ इङ्ग्लिसबाट। अब यसमा देख्न सक्नुहुन्छ, अब एकमा रहेको छ basic skill and knowledge and English. तपाईँ चाहिँ अब यसमा चाहिँ तपाईँलाई चाहिँ 5वटा प्रश्न सोधिनेछ इङ्ग्लिसमा र 3-3 अङ्कको आउनेछ, एउटा 15 अङ्क हुनेछ टोटल तपाईँको। एमा दिएको छ translation English to Nepali and Nepali to English, simple tense, simple present tense with 3 to 5 words। भनेपछि तपाईँको चाहिँ ट्रान्सलेट नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गर्ने र इङ्ग्लिसमा छ भने नेपालीमा ट्रान्सलेट, दुइटै आउनेछ। नेपालीमा पनि ट्रान्सलेट गर्ने, इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्ने, ती तपाईँले पढ्नु पर्ने हुन्छ 3 देखि 5वटा शब्दसम्मको। र अर्को रहेको छ वर्ड मिनिङहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि अब जोडा मिलाउ पनि आउनेछ, देख्न सक्नुहुन्छ matching different words according the thesaurus words groups भनेको छ, तपाईँले चाहिँ यस्तो आउनेछ। त्यसपछि स्पेलिङ राइटिङ भनेपछि तपाईँले चाहिँ स्पेलिङ खुलाउनु पर्ने हुन्छ, जस्तो 2 and 3 digit नम्बरसम्मको। र अर्को रहेको छ सिङ्गुलर पिलर सिम्पल वर्डहरू चाहिँ आउनेछन्। यो सिङ्गुलर पिलर सम्बन्धी पनि तपाईँले पढ्नु पर्यो। यो चाहिँ अङ्ग्रेजीमा टोटलको यति तपाईँको चाहिँ 15 अङ्कको आउनेछ भने खण्ड गमा रहेको छ गणित। अब गणितमा के के पढ्ने तपाईँले चाहिँ यहाँ चाहिँ गणित सम्बन्धी यहाँ चाहिँ भन्छु। प्रथम खण्डमा देख्न सक्नुहुन्छ तपाईँको चाहिँ जोड ठाडो तेर्सो 3 अङ्कसम्मको हुनेछ। त्यसपछि घटाउहरू आउनेछ ठाडो तेर्सो 3 अङ्कसम्मको। तपाईँले पनि यो 15 अङ्क आउँछ गणितबाट टोटल तपाईँको। गमा गुणन हुनेछ, त्यसपछि घमा भाग आउनेछ, भाग पनि पढ्नु पर्यो। त्यसपछि गमा चाहिँ तपाईँको अङ्क र अक्षरमा, अङ्कमा भएको अक्षरमा लेख्ने, अक्षरमा भएकोलाई अङ्कमा लेख्नुपर्ने हुन्छ। अङ्क र अक्षरमा लेख भनेर त्यहाँ प्रश्नहरू दिएको हुन्छ, त्यो अनुसार लेख्नुपर्ने हुन्छ भने 2 मा रहेको छ द्वितीय खण्डमा तपाईँ चाहिँ 5वटा प्रश्नहरू आउनेछन्, दुई दुई अङ्कको आउनेछ। यसमा चाहिँ तपाईँको चाहिँ सरलीकरण हुनेछ, यसमा चाहिँ अलिकति हार्ड प्रश्न हुनेछ। जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको एउटा सरल आउनेछ र तपाईँ सरल पढ्नुभयो भने पक्कै पनि इजिली लेख्न सक्नुहुन्छ। त्यसपछि खमा रहेको छ गणितीय शाब्दिक अर्थ, जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या भनेको छ। यो अब तपाईँले यो पढ्नु पर्यो। द्वितीय खण्ड अन्तर्गतको 10 अङ्कको आउनेछ यहाँनिर। र अर्को भनेको तपाईँको चाहिँ खण्ड घ रहेको छ, यो एकदम इम्पोर्टेन्ट पनि हो र धेरै अङ्क पनि यसबाट चाहिँ समावेश हुन्छ। सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण सम्बन्धी हुनेछ। 40 अङ्क टोटल, सबभन्दा बढी 5 अङ्क यसमा रहेको छ। यो तपाईँले तयारी गर्नुपर्ने हुन्छ। विशेष गरी सामान्य ज्ञानमा अब के के पढ्ने त तपाईँले चाहिँ नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी, यो अब सामान्य ज्ञानमा 20 अङ्कको आउँछ यहाँनिर। त्यसपछि अर्को भनेको ऐतिहासिक सम्बन्धी जस्तो धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरू सम्बन्धी पढ्नु पर्यो। नेपालको आधुनिक इतिहासहरू कस्तो छ। खमा रहेको छ नेपालको भूगोल सम्बन्धी अब सामान्य ज्ञान भूगोल सम्बन्धी पनि याद गर्नुपर्ने, जस्तो क्षेत्रफल, नेपालको क्षेत्रफल, सिमाना, भौगोलिक र राजनीतिक, सङ्घ, प्रदेश, स्थानीय विभाजन, अब प्रदेशहरू सम्बन्धी, सङ्घहरू सम्बन्धी, स्थानीय सम्बन्धी पढ्नु पर्यो। नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन पढ्नु पर्यो। नेपालको प्रमुख शिखरहरू, नदी, ताल, कुण्ड, भन्ज्याङ, झरनाहरू सम्बन्धी पनि पढ्नु पर्यो। र त्यसपछि नेपालमा पाइने वन तथा वनस्पतिहरू सम्बन्धी पनि तपाईँले प्रश्न र उत्तरहरू चाहिँ पढ्नु पर्यो। संरक्षित जनावर र जडीबुटी तपाईँले यस सम्बन्धी पनि पढ्नु पर्यो। संरक्षित जनावरहरू कुन कुन के के हुन्, जडीबुटीका नामहरू ती सम्बन्धी पढ्नु पर्यो। नेपालको राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र निकुञ्जहरू सम्बन्धी पढ्नु पर्यो। पुरानो निकुञ्ज कुन हो, अब कुन निकुञ्ज कहाँ छ, अब लगायत अन्य कुराहरू निकुञ्ज सम्बन्धी पढ्नु पर्यो। र गमा रहेको छ नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान पनि हुनु पर्यो, पढ्नु पर्यो तपाईँले तयारीको लागि। नेपालको वर्तमान संविधान सम्बन्धी पनि जस्तो जारी कहिले भयो, मिति, त्यो तपाईँले मितिहरू, भागहरू, धाराहरू, अनुसूची कति छन्, सङ्ख्या लगायत अन्य तपाईँ चाहिँ नेपालको वर्तमान संविधान सम्बन्धी पनि पढ्नु पर्ने हुन्छ भने यो अब रहेको छ 10वटा प्रश्नहरू चाहिँ एक एक अङ्कको आउनेछ, यो चाहिँ देख्न सक्नुहुन्छ। नेपाल प्रहरी सम्बन्धी जानकारी, यो सेवा सम्बन्धी रहेको छ। यसमा अब सेवा सम्बन्धीमा तपाईँ चाहिँ नेपाल प्रहरी सम्बन्धी जानकारी हुनुपर्ने हुन्छ। नेपाल प्रहरीको कार्यालयहरू सम्बन्धी, कुन कार्यालय कता छ, कुन कार्यालय स्थापना कहिले भयो, ती कार्यालयहरू सम्बन्धी धेरै पढ्नु पर्यो। नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी पनि पढ्नु पर्ने हुन्छ। तपाईँले कुन दर्जा कुन दर्जा हो, दर्जा चिन्हहरू भयो। प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम, कर्तव्य, नियम 66 सम्बन्धित विधा सम्बन्धी परिच्छेदहरू, 8मा चाहिँ आचरण सम्बन्धी परिच्छेद, 9मा प्रहरी जवान पदको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता, अनुसूचीको प्रकरण 3 सम्बन्धी तपाईँले पढ्नुपर्ने हुन्छ प्रहरी नियमावली 2071 सम्बन्धी। त्यसपछि अब ट्राफिक सम्बन्धी, ट्राफिक जस्तो ट्राफिक चिन्हहरू, सङ्केतहरू, सडकहरू, ट्राफिक नियमहरू सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ। र चमा रहेको छ तपाईँको चाहिँ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाक्रम जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार सम्बन्धी पनि तपाईँले पढ्नुपर्ने हुन्छ। यो तपाईँको चाहिँ सेवा सम्बन्धी भयो भने 10 अङ्कको। अर्को रहेको छ यीमा चाहिँ बौद्धिक परीक्षण आइक्यू सम्बन्धी पनि 10वटा प्रश्न हुनेछन् र एक एक अङ्कको हुनेछ र टोटल 10 अङ्क हुनेछ। यसमा तपाईँले चाहिँ जस्तो शाब्दिक अनुक्रमहरू जस्तो समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशाहरू सम्बन्धी, दूरी, ज्ञान सम्बन्धी परीक्षण हुन्छ। त्यो प्रश्नहरूमा चाहिँ आगामी दिनमा ल्याउनेछौँ बौद्धिक परीक्षण आइक्यू सम्बन्धी पनि। आजको भिडियोमा यति नै जानकारी। यस्तै म प्रश्नहरू अब बाँकी दिनमा चाहिँ मोडेल प्रश्नहरू ल्याएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक पनि गर्नुहोला, धेरै साथीमा सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। थप जानकारी अर्को भिडियोमा ल्याउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।